आज मैले कुबिन्डोको तरकारीको रेसिपी लिएर आएकी छु। यो सिजनमा चाहिँ कुबिन्डो सजिलोसँग पाइन्छ।
नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा।
पहिला चाहिँ मैले यहाँ कुबिन्डोलाई लिएकी छु।
पहिला चाहिँ कुबिन्डोलाई दुई भाग गरेर काट्नुपर्छ। फेरि यसलाई दुई भाग गरेर काटेकी छु।
हामीले चाहिँ कुबिन्डोलाई बिया फाल्न सजिलो हुने गरेर काट्नुपर्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, मैले यतिको गरेर काटेकी छु। अब म बिया फाल्छु। भित्रको बिया फालिसकेपछि अब म बाहिरको बोक्रा फाल्छु। हेर्न सक्नुहुन्छ मैले बोक्रा नि फालिसकेँ।
बोक्रा फालिसकेपछि अब म यसलाई काट्छु।
कुबिन्डोलाई काट्दा चाहिँ धेरै ठुल्ठुलो नि गर्नु पर्दैन, धेरै मसिनो नि गर्नु पर्दैन, ठिक्क गरेर काटे हुन्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, मैले यतिको गरेर काटेकी छु। मैले यहाँ सबै काटेर नि सकिसकेँ। अब म भाँडामा राखेर पखाल्छु। कुबिन्डोको तरकारी बनाउनको लागि मैले यहाँ कुबिन्डो, आलु, टमाटर, अदुवा, लसुन, प्याज, खुर्सानी, धनियाँ लिएकी छु।
त्यसको लागि सबैभन्दा पहिला मैले ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि मेथी, तोरी, जिरा राखेँ। सबै फुरिसकेपछि प्याज, खुर्सानी राखेर चलाएँ।
प्याजलाई चाहिँ मैले चलाउँदै फ्राई गरेकी छु। प्याज रातो भइसकेपछि मैले आलु राखेँ। आलु राखिसकेपछि चलाएँ।
आलु चलाइसकेपछि पाक्नको लागि ढाकेँ।
हेर्न सक्नुहुन्छ हजुरहरूले, आलु फ्राई भइसकेको छ। अब म चलाउँछु।
चलाइसकेपछि कुबिन्डो राखेँ। कुबिन्डो राखिसकेपछि फेरि चलाएँ।
चलाइसकेपछि पाक्नको लागि छोडेँ। हामीले चाहिँ यसलाई नढाकिकन पकाउनु पर्छ। 5 मिनट भइसकेपछि फेरि चलाएँ। कुबिन्डोलाई चाहिँ हामीले बेला बेलामा चलाउँदै पकाउनु पर्छ। चलाइसकेपछि फेरि 3 मिनटको लागि छोडेँ।
3 मिनट नै भइसकेको छ। यहाँ कुबिन्डो नि गलिसकेको छ। अब म चलाएर मरमसला हाल्छु।
चलाइसकेपछि स्वाद अनुसार नुन, बेसार, खुर्सानी, मसाला राखेर चलाएँ। मसला लाग्ने गरेर चलाइसकेपछि अदुवा, लसुन र टमाटर राखेर फेरि चलाएँ। चलाइसकेपछि टमाटर गल्नको लागि छोडेँ। हेर्न सक्नुहुन्छ टमाटर नि गलिसकेको छ। अब म चलाउँछु। चलाइसकेपछि पानी राखेँ। पानी चाहिँ हजुरहरूले कतिको झोल खानुहुन्छ त्यही अनुसार राख्नुहोला। मैले यहाँ झोल धेरै नखाने भएर मैले थोरै राखेकी छु।
पानी राखिसकेपछि चलाएर पाक्नको लागि छोडेँ।
हेर्न सक्नुहुन्छ यहाँ झोल पनि उम्लिसकेको छ। अब म चलाउँछु। चलाइसकेपछि लास्टमा धनियाँ राखेर फेरि चलाएँ।
हेर्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो कुबिन्डोको तरकारी नै रेडी भइसकेको छ।
हजुरहरूले कुबिन्डोको तरकारी खानुभएको छैन भने यो सिजनमा बनाएर ट्राई गर्नुहोला। आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला भनेर। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।